सर, अनि यो अहिले यो जुन अहिलेको यो समयमा यो हाइड्रो टुरिज्म र होटल सेक्टर त्यति अहिले इच्छा अनुसार हामीले चाहेको अनुसार त्यति बढ्न पनि सकेको छैन होइन। जस्तै सर्वोत्तम हेर्नु, सर्वोत्तम पनि अहिले त्यति बढेको छैन, घट्दै आइरहेको अवस्थामा पनि छ होइन। अब यो हिसाबले हेर्दा जुन अहिले फाइनेन्स र माइक्रो फाइनेन्समा चाहिँ एकदमै मान्छेको आकर्षण पनि छ र मार्केटले पनि त्यस्तै देखाइरहेको पनि छ होइन। अबका दिनमा चाहिँ हाइड्रो टुरिज्म र होटल सेक्टर चाहिँ कस्तो हुनसक्छ, तपाईँको पोइन्ट अफ भ्यूले के देखाउँछ, तपाईँको फ्युचर प्रेडिक्टले के भन्छ सर, त्यो पनि सुनौँ न।
होइन, मैले फेरि भने हाइड्रोमा थुप्रै किसिमको विविधता छ। विविधता भन्नाले तपाईँको 1 लाख किता भएको पनि हाइड्रो छ होइन, तपाईँको 100 करोडको पनि हाइड्रो छ होइन हाम्रो मार्केटमा। सो हामीले के बुझ्नु पर्यो भने यो 1 लाख किता र 100 करोडमा धेरै डिफरेन्स छ होइन, तर कन्सिस्टेन्सी छैन। कन्सिस्टेन्सी नहुँदाखेरि इन that condition तपाईँले त्यो कम्पेयर गर्न मिल्दैन। हाइड्रोमा लो क्याप र तपाईँको प्रमोटर सेयर नखुलेका स्क्रिप्टहरू भाग्छन्, तर त्यो भाग्दा पनि मान्छेले फेरि तुरन्तै कम्पेयर तपाईँको हाई क्याप र इपिएस राम्रा भएको र डिभिडेन्ड दिने कम्पनीसँग कम्पेयर गर्न थाल्छ पियर सेक्टरमा। त्यसले गर्दा चाहिँ तपाईँको गाह्रो हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँको आज 80-85 वटा हाइड्रो छ, त्यहाँ गाह्रो हुन्छ। जहाँसम्म हो।
दिपेन्द्र सर, यो कुरामा के तपाईँ जोशीलाई पनि प्रमोट गर्नुभयो?
हजुर।
जोशी त पहिले खुल्या हो नि त प्रमोटर सेयर, अनि त्यसको पनि त त्यस्तै हालत छ नि त।
अब सर पहिला म फसिसकेको थिएँ र फसिसकेको छु भन्दा होइन, अब के भन्ने, स्टडी गर्दै जाँदा 36 लाख किता भएको एउटा स्क्रिप्ट पाएँ। 36 लाखै किता उठाइदियो भने के फरक पर्छ भन्ने सोच्यौँ। अनि त्यो बेलामा त्यसरी सोच्दाखेरि हामी यतातिर बढी इन्भल्भ थिएनौँ। 36 लाख किता नै उठाइदिने पनि त क्षमता छ हामीसँग भन्ने कुरा सोचिरहेको थियौँ कि हामीले। र हो, मैले आफ्नै रुल भायोलेट गर्दा मैले आफैले दुःख पाएको छु, सो त्यसमा चाहिँ कुनै डाउट छैन। तर ठिकै छ, life is a learning process. आफू दुःख पाए पनि अगाडि चाहिँ सुधार गर्दै जाउँला भनेर सोचौँ न यसलाई होइन।
हेलो दिपेन्द्र सर, तपाईँलाई यो अहिले लो क्याप भनिराख्नु हुँदाखेरि तपाईँलाई एउटा हुन्छ नि, एउटा स्पेस जुन चाहिन्छ नि किताहरू खेलाउनको लागि होइन, त्यो एउटा मार्केटमा चाहिँ मार्केट मेकर हुनको लागि तपाईँले त्यो माइक्रो क्यापमा चाहिँ देख्नुहुन्न? माइक्रो क्याप भन्नाले 4 लाख 5 लाख किताहरूमा।
होइन, मेरो पेट भर्दैन। हेर्नुहोस्, एउटा कुनै पनि स्क्रिप्ट म चलाउँदाखेरि कम्तीमा 4-5 लाख किता मसँग हुनुपर्छ भनेर सोध्छु र 4-5 लाख किता म फेरि ट्रेडिङ गर्छु होइन। सो मेरो पेट भर्दैन, त्यसैले गर्दा त्यो म किन्न गयो भने माथिको सर्किट लागिहाल्छ, त्यहाँ मैले सेयरै पाउँदिनँ। बेच्न गयो भने तलको सर्किट लागिहाल्छ, म बेच्नै सक्दिनँ। अब 500 1000 किताको लागि म काम गर्दिनँ वा 500 1000 किताको लागि म गर्दिनँ भनेपछि त्यसैले गर्दा माइक्रो फाइनेन्स मेरो लागि अलिकति डिफिकल्ट सेक्टर छ बस्नको लागि है।
दिपेन्द्र सर, अघि हाम्रो एउटा कुरा भइरहेको थियो है यहाँ क्लब हाउसमा, अरू कुरा पनि यहाँ अरू सर साथीहरू सोध्नु होला है। मैले यहाँ एउटा जस्ट एउटा इन्फर्मेसनको लागि दिपेन्द्र सरसँग अलिकति त्यो खालको एउटा हामीले चाहिँ एउटा स्पेस पाएर बोल्न पाउँदाखेरि त्यो क्वेसन सोधिहाल्नु जस्तो लागेको थियो। दिपेन्द्र सर, जस्तै अब कुनै पनि स्क्रिप्टहरू होइन, अब खेलाडीको हिसाबले चाहिँ पर्सपेक्टिभले जस्तै अब माइक्रो फाइनेन्सहरू लगभग 600मा आएको थिए होइन, 700मा आएको थिए होइन, तिनीहरू 800 900 हुँदा पनि लगभग धेरै मुस्किलले 5000 6000 किता कारोबार भएको थियो कि भनेको लगभग 500बाट 600बाट 800 900 आउँदा पनि 5000 6000 1000 किता 1000 रुपियाँ पनि पुग्दाखेरि 5000 6000 किता कारोबार हुँदाखेरि त्यो एउटा सिनेरियो मैले हेर्छु होइन। अनि अर्को सिनेरियो, कुनै पनि लो क्याप स्टक 15 लाख 20 लाख 22 लाख छ भने एउटा आइपिओवाला स्टकमा चाहिँ खेलाडी बन्नको लागि कति पैसा चाहिन्छ भन्ने कुरा सोध्दै थिएँ क्या यहाँ मान्छेहरूले चाहिँ। एउटा मिनिमम त्यो खालको चाहिँ होइन, कति पुँजीले चाहिँ एउटा स्ट्राटेजी लगाएर अलिकति दिमाग लगाएर, पैसा मात्रै भएर हुँदैन, दिमाग लगाएर चाहिँ कति चाहिँ पैसा अलिकति खेलाउनु पर्छ भनेर चाहिँ एउटा सोध्दै थियो क्वेसनहरू। तपाईँको अब मुखबाट के सुन्न पाएँ भने दिपेन्द्र सर, thank you.
धन्यवाद हजुर। एउटा त हजुरले मलाई पहिल्यै श्रद्धाञ्जली दिनुभयो जस्तो लाग्यो मलाई, त्यसको लागि धन्यवाद है। अर्को कुरा, जहाँसम्म खेलाडीको कुरा छ, खेलाडी एउटै कुराले बन्छ मलाई लाग्छ, त्यो मुटु। जसको मुटु छ त्यो खेलाडी छ। म यस्तो मान्छेहरूलाई एक दुईजनालाई चिन्छु, जसको गोजीमा 10 रुपियाँ छैन, but they are market makers. म चिन्छु यस्तो मान्छेलाई जो लोनमा डुबेको छ, जससँग पैसा छैन, जसले बट उसले के गर्छ भने उसले विभिन्न मान्छेहरूलाई जोड्छ, कुरा गर्छ, ल म यो गर्छु, यसरी गर्छु, and when people are convinced होइन, र मान्छेहरू तपाईँसँग कन्भिन्स भएपछि त भइहाल्नुहुन्छ नि तपाईँ मार्केट मेकर। सो त्यसैले होइन।
मेरो क्वेसन यो थियो दिपेन्द्र सर, माइक्रो फाइनेन्स होइन 500-600 रुपियाँदेखि होइन 1000 रुपियाँ हुँदा पनि 5000 मात्रै किराया कारोबार हुन्थ्यो कि 5000 6000 भनेपछि एउटा प्लेयरको हिसाबले कति त्यो पुँजीले चाहिँ त्यो त्यति जाँदो रहेछ भन्ने कुरा हो क्या। त्यहाँ एउटा धेरै पुँजी देखिन।
त्यही त पुँजी नै मैले भने नि, तपाईँको आँट चाहिन्छ कि तपाईँको मुटु चाहिन्छ, तपाईँलाई पुँजी चाहिँदैन कि।
अनि
तपाईँ बजारमा यदि उभिनु भयो भने यस्तो मान्छेहरूलाई म चिन्छु कि जसले लाखौँ किताको कारोबार गरिदिन्छ विदाउट एनी रुपिज है, यस्तोलाई पनि चिन्छु र म सलाम ठोक्छु उहाँलाई, किनभने म पैसा भएर जुन काम गर्न सक्दिनँ उहाँले बिना पैसा गरिदिनुहुन्छ। सोच्नुहोस् त, उहाँसँग म जतिको पैसा भयो उनले के गर्न सक्छ होला।
सोच्नुपर्ने कुरा भयो सर, धेरै नै त्यही त दिमाग चाहिन्छ।
फेरि अहिले धेरै धेरै सोच्नेले गर्नै सक्दैन नि। म यहाँ आएर क्लब हाउसमा जब म केही बोल्छु, म धेरै सोच्न थालेँ, ओहो मैले यो कुरा बोलेँ भने यसको असर यो हुन्छ, यसको त्यो असर हुन्छ, त्यसले त्यसरी सोध्छ, त्यसले त्यो यसरी रिसाउँछ, त्यो त्यसरी गिज्याउँछ भने म आएर बोल्नै सक्दिनँ नि यहाँ। त्यस्तै जो मान्छेहरू मार्केटमा छन्, जिउँदो छन् र दम राख्छन्, तिनीहरूले धेरै सोच्दैन मार्केटमा हिटिङ गर्नभन्दा अगाडि।
यो जस्तै यो ब्याङ्कहरूको छ नि दिपेन्द्र सर, यो केही दिन अगाडि चाहिँ तपाईँको ब्याङ्कको चाहिँ प्रफिट घटेको अवस्था थियो होइन। अब एउटा फाइनेन्सियल इन्स्टिट्युटको चाहिँ एउटा यो प्रफिट हुनुले कस्तो असर राख्छ हाम्रो ब्याङ्क, हाम्रो सेयर मार्केटमा समग्र रूपमा होइन। अब त्यो फाइनेन्सियल इन्स्टिट्युसनको अब रियलमै खासमा त्यसको चाहिँ यथार्थमै त्यसको चाहिँ प्रफिट घटेको हो कि लगानीकर्ताहरूलाई देखाउनको लागि चाहिँ घटाएर देखाइएको हो कि खासमा के हो सर? यसमा चाहिँ के त्यस्तो अन्तर्लङ्ग केही लुकेको छ मार्केटमा, के छ सर? दिपेन्द्र सर, तपाईँले बुझ्नुभएको के छ?
सर मैले जति बुझेको छु, ए क्लास ब्याङ्कहरूलाई कम नेपाल राष्ट्र ब्याङ्कले लिबर्टी दिएको छ आफ्नो एनपिएललाई नबढाएर देखाउनको लागि, जबकि at the same time BC र माइक्रो फाइनेन्सहरूलाई पेलेको छ होइन। भनेपछि यसरी म बुझ्छु यसलाई होइन। सो त्यही पनि अब जसरी चलिरहेछ त्यसरी चलिरहेछ। म मार्केटमा धेरै डिभिडेन्डको बारेमा सोच्दिनँ, इपिएसको बारेमा धेरै सोच्दिनँ आजभोलि। पहिला म धेरै सोच्थेँ, तर अहिले मैले सोच्न छोडेँ। यो सोच्न छोडेपछि अलिकति रिल्याक्स छु र अलिकति राम्ररी काम गर्न सकेको छु होइन। धेरै सोच्दा धेरै गर्दा त्यहाँ काम बिग्रिन्छ हो। हामी ट्रेन्डमा जानुपर्छ, ट्रेन्ड is your friend. कसरी चल्ने हो मार्केट त्यसरीमा जाने हो, अरू केही पनि होइन।